संसार उठाए। बिहानी आयो उज्यालो भयो सूर्य नै उदाए उदाए सरर।
लमजुङ जिल्लाको यो पुस्तुन बाहुनडाँडा भन्ने गाउँमा भएको हो र हामीले हरेक वर्ष उहाँको यो जन्मोत्सव असोज 7 गते मनाउँदै आइरहेका थियौँ र यसपटक उहाँले भन्नुभयो, राष्ट्रकविज्यूले हामीलाई उहाँको घरमा बोलाएर भन्नुभयो, हरेक वर्ष तपाईँहरूले बोलाउनु भएको थियो, म कार्यक्रममा आएँ, तर यो पटक म कार्यक्रम गर्छु, तपाईँहरू अतिथि भएर आइदिनु पर्यो भन्नुभयो। यो कस्तो रमाइलो प्रसङ्ग। त्यसपछि अर्को रोचक प्रसङ्ग के छ भने अहिले 2075 सालमा राष्ट्रकवि माधव प्रसाद घिमिरे 100 वर्षमा प्रवेश गर्नुभयो। मलाई लाग्छ यो नेपाल होइन, यो एसिया मात्र होइन, विश्व रङ्गमञ्चमा 100 वर्षको उमेरसम्म एउटा महाकाव्य साधना जुन गरिराख्ने कवि मलाई लाग्छ विश्व रङ्गमञ्चमा यो छैन। सायद हामीले यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हामीले त्यो प्रयास गर्नुपर्छ होला।
घिमिरेज्यूकी सहधर्मी श्रीमती महाकाली घिमिरेज्यू विसं 1992 भदौ 15मा लमजुङ जिल्लाको दुराडाँडा गाउँमा जन्मी 2005 सालमा कविवर माधव प्रसाद घिमिरेसँग विवाह सम्पन्न भई 70 वर्ष लामो अत्यन्त सुखद र सफल दाम्पत्य यात्रामा रहनुभएकोमा राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको सयौं शुभ जन्मोत्सव वर्षको समुल्लासको अवसर एवं यहाँको सहस्र पूर्णचन्द्र दर्शन 84औं पूजाको उपलक्ष्यमा यहाँप्रति सुस्वास्थ्य एवं अटल सौभाग्य प्राप्तिको कामनासहित अभिनन्दन समर्पण गर्दछौँ। डाक्टर मुकुन्द पथिक, अध्यक्ष मस्र्याङ्दी वाङ्मय प्रतिष्ठान तथा प्रतिष्ठान परिवार, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, संयोजक राष्ट्रकवि माधव प्रसाद घिमिरे सयौँ जन्मोत्सव वर्ष अभिनन्दन समारोह समिति, केपी शर्मा ओली प्रमुख अतिथि, सम्माननीय प्रधानमन्त्री।
जुन प्रस्ताव राख्नु भएको छ राष्ट्रकवि माधव घिमिरेको नाउँमा त्यो पुस्तुनमाथिको त्यो हिमाल चुलीको नाम माधव घिमिरे चुली राखियोस् र यो लमजुङ बेसी सहर अब मनाङ जाने त्यो राजमार्ग त्यो मोटर मार्गलाई आदिकवि के अरे राष्ट्रकवि माधव घिमिरे मार्गको रूपमा त्यसलाई नामाकरण गरियोस् भनेर पनि म सरकारसँग अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीजीसँग अनुरोध गर्न चाहन्छु। र आदिक राष्ट्रकविको गाउँमा एउटा सङ्ग्रहालय बनाउने योजना छ, त्यो सङ्ग्रहालयको लागि र विभिन्न कार्यक्रमहरू उहाँले पेश गर्नुभएको छ मुकुन्दजीले। यो कार्यक्रमको लागि पनि सरकारको तर्फबाट मन खोलेर सहयोग होस्।
बुढेसम्म पनि जिउन जानौँ, यो जीवनीको रस पिउन जानौँ, राष्ट्रकवि माधव घिमिरे।
राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको सयौं जन्मोत्सव वर्षका सुखद उपलक्ष्यमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र नेपालका स्रष्टा जगतका साथै मर्स्याङ्दी वाङ्मय प्रतिष्ठान लगायत वाङ्मयिक संस्थाहरूका तर्फबाट महाराष्ट्रकविज्यूका करकमलमा श्रद्धापूर्वक समर्पित सम अभिनन्दन पत्र। शतजीवी अग्रज स्रष्टा राष्ट्रकवि माधव घिमिरेज्यू, हाम्रा प्राचीन वैदिक मनीषीहरू कामना गर्थे जीवेम शरदः शतम अनि भूयश्च शरदः शता। यी मन्त्रको मूल सन्देश रह्यो हामी 100 वर्ष जियौँ र शत शरदभन्दा पनि बढी बाँचौँ। नेपाली भाषाका महान र मूर्धन्य साहित्य स्रष्टा आदिकवि भानुभक्त आचार्य, मोतीराम भट्ट, शम्भु प्रसाद ढुङ्ग्याल, महाकवि लक्ष्मीप्रसाद देवकोटा, रूपनारायण सिंह, गोपाल प्रसाद रिमाल, शङ्कर लामिछाने, पारिजात आदि अल्पायु रही असमय बित्न पुगे पनि विसं 1976मा जन्मी र किशोर कालमै सृजनतर्फ प्रवृत्त रही नेपाली साहित्यका कविता, काव्य, गीत र गीति नाटक, बाल कविता, निबन्ध आदि बहुविधाका सुन्दर र मर्म मधुर रचनाका सतत सृजनशील स्रष्टा एवं युवा प्रहरदेखि यो सान्य वयसम्म नेपाल राष्ट्र र नेपाली जातिका गर्व गरिमा र सुख दुःख एवं राष्ट्रिय प्राप्ति तथा विश्व प्रतिष्ठाका जागरुक उद्बोधक स्रष्टा एवं राष्ट्रद्वारा कृतज्ञता र आभार भावका साथ 2060 सालमा राष्ट्रकविका रूपमा अभिवन्दित एवं जीवनका उत्सवमय सयौं वर्षमा यात्राक्रममा यस संसारलाई।
र हामी कसैले नचिनेको नजानेको भए फलाना हुनुहुन्छ, यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ भन्नु पर्थ्यो। उहाँको बारेमा म सानो हुँदादेखि उहाँका काव्यहरू पढ्ने गर्थेँ, ज्ञान लिने गर्थेँ, आनन्द लिने गर्थेँ सानो हुँदादेखि। अब उहाँको अगाडि त अहिले पनि बच्चै हौँ हामीहरू। एउटैले ससाना धेरै काम नलाग्नेहरूभन्दा एउटै अलिक चहकिलोले धेरै उज्यालो पार्न सक्छ भन्दा हुन्थ्यो होला। तर हाम्रा पूर्वजले कसरी भन्ने गरे त्यही कुरालाई ज्ञानको रूपमा एकचन्द्र तमोहन्ती न चथारो लयात्मक ढङ्गले भन्ने गरे। दुःख परे पनि सुख परे पनि चिन्ता गर्ने मात्तिने गर्नु हुँदैन। सुखमा पनि केही उदय सविता रक्त रक्तशास्त्र उदय तथा लयात्मक। हाम्रो लयात्मक जिन्दगी हो। तर बिचमा हामीले झन्डै झन्डै बिर्सिन बिर्सिन खोज्या हो।